एकदमै राम्रो भइरहेछ, एकदमै पोजिटिभ रेस्पोन्सहरू पाइरहेका छौँ। घर दैलो गरिरहँदाखेरि अझ धेरै कर्तव्य बोध पनि महसुस हुँदो रहेछ। ग्राउन्ड लेभलमा गएर काम गर्दाखेरि उहाँहरूले जसरी सत्कारसहित उहाँहरूले स्वागत गर्नुहुन्छ, त्यो भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी थप्नु भएको भनेर मैले बुझेकी छु। हजुर,
जस्तो यो अहिले हामी एकछिन साँघुरो गल्लीहरूमा हिँड्यौँ, यहाँ हिँड्दा चाहिँ तपाईँलाई के फिल भयो, के गर्नुपर्छ जस्तो लाग्यो भन्नाले केही एजेन्डाहरू तपाईँलाई फुरे कि यो हिँड्दाखेरि?
विशेष गरी गल्ली गल्ली भनेको चाहिँ काठमाडौँको ब्युटी हो क्या खासमा। निकै नै काठमाडौँ काठमाडौँ जस्तो हुँदाखेरि काठमाडौँका गल्लीहरू, चोकहरूको महत्त्व छ। यस अर्थमा पनि यी ठाउँहरू चाहिँ व्यवस्थित, कति ठाउँमा बाटो नबनेको होइन, हिलो भएको त्यो पनि हामीले देख्यौँ, भोग्यौँ। यस अर्थमा पनि विशेष गरी यहाँ चाहिँ यो व्यवस्थापनको लागि यहाँ बाटो बनाउने कामहरू साना कामहरू जस्तो देखिन्छ तर निकै नै महत्त्वपूर्ण छन्। कति ठाउँमा यतिकै बाटो खनेर छोडिरहेको त्यस्तो पनि देखेका छौँ। त्यसमा हामीले प्रायोरिटी दिएर काम गर्नुपर्छ भनेर बुझेकी छु।
जस्तो मूल र्यालीलाई चाहिँ तपाईँहरूले अहिले छोड्नुभयो भन्नाले कुनै कार्यक्रममा जानलाई हो कि अहिले केही छ?
हजुर हजुर
मूल र्याली चाहिँ तपाईँहरू अहिले छोड्नुभयो नि त, कुनै कार्यक्रममा जानलाई हो तपाईँहरू?
हजुर हजुर, सबै ठाउँमा एक एकछिन भए पनि जानु पर्यो। अहिले हाम्रो फेरि अर्को कार्यक्रम पनि छ, घर दैलो कार्यक्रम छ, मिटिङहरू छ, त्यसैमा जानलाई। हजुर, हस् हजुर।
यो छलफलमा सहभागी भएका व्यक्तिहरू चाहिँ खास गरी यो काठमाडौँको भित्री सहरका विभिन्न ठाउँमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ। उहाँ चाहिँ यो यसको भाषा, कला, संस्कृति, सम्पदाको क्षेत्र, सङ्गीतको क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएका अभियन्ताहरूको चाहिँ भेला हो आज चाहिँ। यो भेलामा चाहिँ खास गरी यदि अब केशव स्थापित चाहिँ जित्नुभयो भने उहाँले काठमाडौँको भित्री सहरमा रहेका सम्पदाहरू, संस्कृतिहरू, भाषालाई अझ उत्थान गर्नलाई के कस्ता कामहरू गर्नुपर्दछ भन्ने सुझाव दिने चाहिँ काम भयो। उहाँले ती सबै सुझावहरू लिनुभएको छ र चाहिँ त्यसपछि आफ्नो कार्यकालमा ती सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ उहाँले वचन चाहिँ दिनुभएको छ।
जस्तो चुनावमा चाहिँ उहाँहरूको साथ चाहिँ केशव स्थापितलाई हुन्छ कि हुँदैन के भन्नुभयो त? त्यो पनि त उहाँहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो होला नि त।
होइन, अब यस्तो हुन्छ, केशव स्थापित भन्ने व्यक्तित्व चाहिँ यो भाषा आन्दोलनमा उहाँहरू सुरुदेखि लाग्नुभएको व्यक्तित्व हो। उहाँ चाहिँ यो अभियन्ताहरूका लागि नयाँ व्यक्तित्व हुनुहुन्न, उहाँ चाहिँ उहाँहरूसँगै बसेर काम गर्नुभएको व्यक्तित्व हो। त्यही भएर चाहिँ सबैको आशीर्वाद चाहिँ के छ भनेदेखि उहाँलाई हामी जिताउनलाई सहयोग गर्छौँ, जिताउनु पर्दछ। उहाँ जित्नुभयो भने मात्रै यो हाम्रो यो कला, संस्कृति, सम्पदा, भाषाको जुन कुराहरू यो काठमाडौँको भित्री सहरको कन्सर्नको विषय छ, त्यो माग चाहिँ पुरा हुन सक्दछ भन्ने विश्वास छ। उहाँले चाहिँ त्यो खालको सहयोग गर्ने वचन पनि दिनुभएको छ।